बादल, मेरो कविता यसरी सुरु हुन्छ। बादल अनि मेघगर्जनको झरीले, बादल अनि मेघगर्जनले झरीको सङ्केत गर्दा हामी हतार हतार डोरीमा पिङ खेल्दै गरेका लुगा उठाउन तम्सिन्थ्यौँ। बोरामा सुकाएको सानो बिस्कुट, छेउमा राखेको घाँसले भरिएको डोको, दाम्लोले बाँधेर राखेका गाईबस्तु अनि बाख्रा गोठमा सार्न तम्सिन्थ्यौँ। पानी पर्न साथ म बाबाको ओछ्यान नजिक बाटा राखिदिन्थेँ। भाइले निगालोको टुक्राहरूको मद्दतले घरको भित्री धुरीमा थाल गड्याउँथ्यो अनि थाल बाटा खोजेर ल्याउँथ्यौँ हामीहरू। म हेर्थेँ कहाँ कहाँ चुहिँदैछ घर। जब पानी शान्त हुन्थ्यो, कत्रो आएको रहेछ भनेर हामी खरे खोला हेर्न जान्थ्यौँ। बाटोभरि पानीको भल देख्थ्यौँ। खोलासम्म पुग्दाको बाटो अति साहस भएर काट्थ्यौँ। जब खोला नजदिक पुग्थ्यौँ, खोला नेपालको हृदय जस्तै विशाल देखिन्थ्यो। हामी डरले टाढैबाट हेर्थ्यौँ। मलाई अझै सम्झना छ, एक फेर भेलले मेरो फ्लाइट चप्पल बगाएर आफूसँगै टाढा लगेको थियो, धेरै टाढा, सायद समुद्रसम्म। म प्रत्यक्ष समुद्र पुग्न नसके पनि मलाई आभास हुन्थ्यो, मेरो एक खुट्टाको एक अंश पक्कै पुगेको छ त्यो समुद्रसम्म। मेरो भन्दै केही कुरा समुद्रमा गएको छ भने अहिलेसम्म चप्पल मात्रै भन्छु म। तर ढिला होस् या चाँडो, मेरो शरीर पनि जानेछ एक दिन त्यही कोखमा। म सोध्छु, यदि म अस्ति बनेर गएको दिन मेरो चप्पलसँग भेट भयो भने मैले चिन्छु होला र? म सोध्छु, यदि म अस्ति बनेर गएको दिन मेरो चप्पलसँग भेट भयो भने मैले चिन्छु होला र? साँच्ची चिन्छु होला र मेरा अघिल्ला पुस्ताहरूको अस्थिहरूलाई? म आज झरीसँगै बगेका मेराहरू सपनाहरूसँगै सोच्दैछु यी यावत कुराहरू।